नमस्कार, कार्यक्रम सेवामा रोटरीमा यहाँहरूलाई स्वागत छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 र सौजन्य मिडियाको संयुक्त रूपमा प्रस्तुत हुने गरेको यो कार्यक्रममा हामीले आज पनि यहाँलाई रोटरी विशेष कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रोटरी क्लब अफ तुलसीपुरका फर्मर प्रेसिडेन्ट विमल रिजालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। समाजका लागि, सेवाका लागि, साक्षरताका लागि रोटरी भन्ने गरिन्छ नि, तर रोटरीले कसरी चाहिँ व्यक्ति, समाज अनि राष्ट्रलाई साक्षरता सेवा पुर्याउँदै आइरहेको छ त?
हो, समाजका लागि, राष्ट्रका लागि रोटरी भनेर भनिन्छ। यथार्थमा रोटरी जस्तै सामाजिक संस्थाहरू नेपालमा थुप्रै छन्, यस्ता अर्गनाइजेसनहरू। ती संस्थाहरूले आआफ्नो हिसाबले सामाजिक सेवा गर्दै आएछन्। यिनको मूल्याङ्कन राष्ट्रबाट खासै त्यस्तो तथ्याङ्क राख्ने काम भएको देखिन्न, तर राष्ट्रबाट यी यस्ता सामाजिक सङ्घ संस्थाहरूको मूल्याङ्कन भयो भने धेरै माथि छ। सामाजिक सङ्घ संस्थाहरूको योगदान राष्ट्रलाई धेरै छ, धेरै अगाडि छन् यी सामाजिक संस्था।
रोटरीको एउटा मूल मन्त्र रहेको छ नि, सर्भिस अबभ सेल्फ। तर अहिलेको समाजमा त पहिले आफ्नो विकास गरौँ अनि समाजको हेरिएला भन्ने कुरा छ। यस्तो बेलामा आफूलाई छोडेर अरूलाई सेवा कसरी गर्न सकिन्छ?
हो, अब यो स्वार्थभन्दा माथि उठेर सेवा गर्ने भन्ने यसको मूल नारा हो, मूल उद्देश्य हो। त्यसमै रहेर हामी समाजमा केही दिउँ भन्ने सोच भएका, सामाजिक काम गरौँ भन्ने सोच भएका मानिसको जमात एउटा सङ्गठन विस्तार गरेर, सङ्गठन खडा गरेर आफ्नो क्षेत्रमा, आफ्नो एरियामा सामाजिक काम गर्ने हो। यो एउटा निस्वार्थ भोलिन्टियर संस्था हो, निस्वार्थ काम गर्ने हो। यसमा लागेर सामाजिक काम गर्दा कता कता आत्मसन्तुष्टि हुन्छ, त्यही नै ठुलो ठुलो हामीलाई बेनिफिट हो जस्तो लाग्छ। त्यही उसमै टेकेर त्यही निस्वार्थ भावले आफूलाई आत्मसन्तुष्टि मिल्ने भएको हुनाले सबै अलग अलग सेक्टरका मानिसहरूको जमात सङ्गठित भएर सेवा अगाडि बढाइरहेको अहिलेको अवस्था
सबै रोट्र्याक्ट, इन्टरेक्ट, रोटरियनको विचार तपाईँको जस्तै छ त?
छ नै भन्नु पर्यो। करिब करिब रोट्याकमा हामीले इन्भल्भ गर्दा उहाँहरूलाई रोट्याकमा इन्ट्री गर्दा हामीले पहिला उहाँहरूलाई रोटरीको बारेमा, रोट्याकको बारेमा, हामीले दिने सेवाको बारेमा बुझाउने गर्छौँ, उहाँहरूलाई कन्भिन्स गर्छौँ। उहाँहरू कन्भिन्स गरेर लगभग बुझेर हाम्रो जस्तै सोच, हाम्रो जस्तै मन, ठुलो मन गराएर आउनुहुन्छ। लगभग आइसकेपछि त स्वतः त्यो इन्भाइरोमेन्ट नै त्यस्तै हुन्छ।
मन मात्र ठुलो भएर हुन्छ कि धन पनि ठुलो चाहिन्छ?
होइन, सबभन्दा त मन भयो भने धन मात्रैले पनि केही गर्न सकिन्न, सँगसँगै सपोर्ट, त्यो सपोर्ट त धनको पनि चाहिन्छ। धन नभएर केही पनि सामाजिक कार्य अहिलेको यो महँगीको जमानामा केही पनि काम गर्न सकिन्न। सँगसँगै मन भयो भने जसको जे क्षमता छ त्यसमा त्यो धेरै सेक्टरको मान्छेहरू हुन्छ रोटरीमा, जसको जे क्षमता छ उसले त्यही आफ्नो क्षमता अनुसारको सहयोग गर्ने हो। धन हुनेले धन दिन्छ, अब अन्य क्षेत्रको प्राविधिक ऊहरू क्यापासिटी भएको मान्छेले त्यसै अनुसारको सहयोग गर्छ। त्यसैले सबैको सम्मिश्रण हो, सबै सेक्टरको सम्मिश्रण हो यो रोटरी भने।
म यो फाइनेन्सियल कुरामा एकपल्ट फेरि आउँछु सर। रोटरी क्लब अफ तुलसीपुरको यहाँ फर्मर प्रेसिडेन्ट हुनुहुन्छ। आफ्नो कार्य अवधिमा रहँदा आफूले व्यक्तिगत रूपमा के कस्तो योगदान दिन सक्नुभयो?
हाम्रो कार्यकाल भनेको 1 इयरको हुन्छ, 1 इयरको एक वर्ष कार्यकाल हो। म 12-13 को प्रेसिडेन्ट भएको थिएँ, त्योभन्दा अगाडि पनि 5-7 वर्ष पहिलेदेखि रोटरी जोइन गरेँ हौँ। हामीले एक वर्षको त्यो सेड्युल प्रोग्राम गोल बनाएर हिँडिरहेको हुन्छौँ। सँगसँगै हाम्रो डिस्ट्रिक्टको प्रोग्रामहरू पनि हुन्छ, त्यसैलाई पिछा गर्दै त्यसैलाई सपोर्ट गर्दै जाने हो। त्यसमा अधिकांश स्वास्थ्य र शिक्षा सेक्टरकै प्रोग्रामहरू हुन्छन्, अनि वृक्षारोपण इन्भाइरोमेन्टको प्रोग्राम, अनि त्यो जुन समुदाय छ, जुन क्षेत्र छ, हामीले चुज गरेको क्षेत्रहरू जुन रिमोट एरिया छ, त्यहाँको आवश्यकता के छ, त्यसरी सामाजिक सेवा भन्छौँ हामीले। समाजमा हामीले के गर्दा त्यो समाज खुसी हुन्छ, त्यो समाजले अनुभूति गर्छ हामीले काम गरिरहेका क्रियाकलापहरू, त्यसरी हामीले प्रोग्रामहरू सिलेक्ट गरेर जाने गर्छौँ। यी कामहरूमा प्रत्यक्ष डिस्ट्रिक्टसँग पनि समन्वय गर्छौँ।
रोटरी क्लबमा संलग्न हुनको लागि अथवा रोटरी क्लबको ठुलो ठुलो पद पाउनको लागि फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ भन्ने मान्यता रहेको छ नि, यो साँचो हो?
होइन, हो, त्यो त सबै सेक्टरमा आवश्यकता पर्छ। अहिले अब हामी रुमबाट बजार निक्ल्यौँ भने फाइनेन्स नभएर प्रत्येक स्टेपमा पैसाको आवश्यकता पर्छ। त्यसैले यो त जरुरी छ होइन, हामीसँग हाम्रो दैनिक जीवनसँग गाँसिया कुरो भयो। त्यसैले जसरी मान्छेले ब्लेम लाउने र हेर्ने नेगेटिभ हिसाबले हेर्छन् त्यो चाहिँ होइन, तर आवश्यकता अति आवश्यकता छ। सँगसँगै हाम्रो मन, हाम्रो सोच, हामीले गर्ने कार्यक्षमता सँगसँगै फाइनेन्सियल सपोर्ट पनि छ। अलिकति एक्सपेन्सिभ पनि छ। यसको हामीले ड्युज भन्छौँ, फी हामीले प्रत्येक वर्ष बुझाउनुपर्छ, 6 मन्थमा पे गर्नुपर्छ। डिस्ट्रिक्ट ड्युज भनेको हाम्रो देशमा रहने हो, इन्टरनेसनल ड्युज भनेर उता पठाउँछौँ र त्यो ड्युजहरू फेरि फर्केर यहीँ नेपालमै हामीले सामाजिक काम गर्ने हाम्रा क्रियाकलापहरूमा इन्भल्भ हुन्छ। त्यो आउने बाटो अलिकति घुमाउरो होला, अलिकति फरक बाटो होला, तर हामीले लगाएको लगानी सबै नेपालमै फर्किन्छ, तर हामीले ल्याउन सक्नु पर्यो।
रोटरीले आफ्नो ध्यान आकर्षण गरेको 6 प्रमुख क्षेत्रमध्ये शिक्षा पनि एउटा प्रमुख क्षेत्र हो। नेपालमा 15,000 भन्दा बढी सरकारी विद्यालयहरू छन्, जसमा प्राय शौचालयको समस्या देखिएको छ। यही शौचालयको समस्याको कारणले गर्दा कक्षा 8 देखि 10 मा पढ्ने बालिकाहरूले व्यवस्थापूर्ण विद्यालय छोड्नु परेको देखिन्छ। यस सन्दर्भमा रोटरीको दृष्टिकोण चाहिँ कस्तो रहेको छ?
होइन, हामी त हरेक क्रियाकलापमा पोजिटिभ छौँ, रोटरीको दृष्टिकोण पोजिटिभ छ। यी सरकारी विद्यालयहरूमा शौचालयको समस्याले बालिकाहरूले स्कुल छोड्ने भनेको अब हामीलाई अब के दुःख लाग्छ यस्ता कुराहरू सुन्दा होइन। यो नितान्त राष्ट्रिय दायित्व हो, सरकारको दायित्वभित्र पर्छ। तैपनि रोटरीले आफ्नो फाइनेन्सियली उसले बलबुताले भ्याएसम्म र आफ्नो प्रोग्राममा परेसम्म थुप्रै कामहरू गरेको छ। मेरो पालामा पनि हामीले रोटरी भिलेज भनेर एउटा धनौरी गाविसलाई रोटरी भिलेजको रूपमा डेभलप गर्न खोजेका थियौँ। हामीले त्यहाँ यो हाम्रो डिस्ट्रिक्टकै योजना अनुसार हामीले यो बालिकाहरूको लागि शौचालय बनाएको छौँ। स्कुल सपोर्ट थुप्रै कामहरू गरेका छौँ। अपाङ्गहरूको सवालमा पनि थुप्रै सपोर्ट भएको छ यता डिस्ट्रिक्टबाट। त्यसैले हामीले सुरुवात भएको छ, अहिले पनि परेको छ होला हाम्रो उसमा दाङमा दुईवटा टोयलेट, त्यो पनि बालिकाहरूको लागि भनेर दुईवटा लेडिज टोयलेट परेको छ। ती रिमोट एरियाका सरकारी स्कुलमै जान्छ, यो बजेटहरू जम्मै त्यहीँ जान्छ र हाम्रो प्रत्यक्ष निगरानीमा त्यहाँको आरसिसी छ, आरसिसी भिलेजमा आरसिसी भनेर हामीले गठन गरेका छौँ। उहाँहरूको निगरानीमा यो काम हुन्छ। अब बिस्तारै बिस्तारै हामी यस्तो शौचालय नभएका विद्यालयहरूमा यसलाई प्रमोट गर्छौँ, यसलाई सपोर्ट गर्छौँ र यस्ता शौचालय बनाउने कामहरू अगाडि सार्छौँ।
आजको समाजमा रोटरीमा युवाको प्रतिनिधित्व कतिको जरुरी छ?
छ युवा सँगसँगै अब गार्जियनको रूपमा अलिकता सिनियर मान्छे त साथ चाहिन्छ नै। युवै युवा भयो भने फेरि बिग्रेला पनि उहाँहरूको अनुभव हामीलाई खाँचो पर्छ, हामीलाई पोजिटिभ वेमा डोराउने अभिभावकको खाँचो पर्छ। त्यसैले अलिकति जोस जाँगर यो स्पिडको हिसाबले जुन गतिमा रोटरीका क्रियाकलापलाई लैजानुपर्ने हो त्यसको लागि र युवा शक्ति जुन गलत बाटोमा नजाउन् भन्नका लागि रोट्याक्ट इन्ट्याक्ट भनेर हामीले गठन गरेका छौँ। रोटरीको सपोर्टको लागि सबैको खाँचो छ। अब बिस्तारै युवा जमात पनि बुझेर इन्ट्याक्ट रोट्याक्ट मार्फत रोटरीमा आउँदैछ।
अनि फी बुझाउन नसक्ने युवाहरूको लागि चाहिँ रोटरीको कस्तो प्लानहरू रहेको छ त?
होइन, रोटरीको हकमा जब 30 इयर्सभन्दा माथिको हकमा रोटरी जोइन गर्ने हो, 90 इयर्सदेखि 30 इयर्सको हकमा रोट्याक्ट हो, 90 इयर्स बिलो इन्ट्याक्ट भनेर हामीले गठन गर्छौँ। त्यो तलतिरको इन्ट्याक्ट र रोट्याक्ट क्लबलाई कुनै पनि फी छैन, भोलिन्टियर काम गर्नुपर्छ, फी छैन। रोटरी प्रवेश गरिसकेपछि सर्टेन फी छ, त्यो चाहिँ म्यानेज गर्नुपर्छ, त्यो त आवश्यकता पनि हो। कतिपय उसमा क्लबहरूले त्यस्ता आर्थिक स्थिति कम भएको र आवश्यकता परेको मेम्बर ल्याउँदा सपोर्ट गर्ने पनि गरेको छ।
हाम्रा दर्शकहरू पनि इन्टर्याक्ट, रोटर्याक्ट, रोटरियन हुन चाहनुहुन्छ होला। रोटरीमा संलग्न हुनको लागि उहाँले के कस्तो प्रोसेस अपनाउनु पर्छ होला?
होइन, प्रोसेस त सामान्य नै हो। अलिकता डिस्ट्रिक्टबाट हामीलाई के निर्देशन भएको हुन्छ भने कम्तीमा सबै सेक्टरको मान्छेहरू, तपाईँको रोटरी क्लब गठन गर्दा सबै सेक्टरको मान्छेहरूलाई इन्भल्भ गर्नुहोस्, सबै क्षेत्रको मान्छेहरूलाई इन्भल्भ गर्नुहोस्, ताकि त्यहाँको रोटरी क्लबले आफ्ना गतिविधिहरू अगाडि बढाउँदा सहज होस्, कसैको पनि सहयोग बाहिरबाट लिन नपरोस् भन्ने सोच हुन्छ। त्यसै अनुसार हामीले त्यही सोच अनुसार सकभर अलग अलग सेक्टरको मान्छेहरू सिलेक्ट गरेका हुन्छौँ। तर हामी दाङको हकमा, मेरो तुलसीपुर सिटीको हकमा चाहिँ हामी बिजनेसमा व्यापारतिर लागेको मान्छेहरू बढी छौँ, त्यसैले हाम्रो बाहुल्यता चाहिँ छ। सँगसँगै त्यसमा डक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, प्रोफेसरहरू पनि हुनुहुन्छ। हामी अहिले 25-26 जनाको टिम छ। यसमा आउने ऊहरूलाई सामान्य रोटरी सम्बन्धी जानकारी दिन्छौँ। यसमा पैसाभन्दा पनि टाइम म्यानेज गर्न सक्नु पऱ्यो, टाइम बढी दिनुपर्छ।
समाजसेवा गर्नको लागि रोटरियन नै हुन जरुरी छ त?
होइन, छैन, त्यो त एउटा यो फिल्ड हो। समाजसेवा गर्छु, सामाजिक काम गर्छु भनेर जाने फिल्ड हो। यस्तो रोटरी जस्तै अरू सामाजिक संस्थाहरू पनि छन्, लायन्स पनि छ, तर कतिलाई रोटरी मन पर्ला, कतिलाई लायन्स मन पर्ला, कतिलाई अन्य सङ्घ संस्था पनि छन्। अन्य सङ्घ संस्था भन्नुपर्दा उद्योग वाणिज्य सङ्घ छ, त्यो व्यापारीको सेक्टरमा खडा भएको संस्था हो, तर त्यसले थुप्रै सामाजिक कामहरू गरेको छ, व्यापारीको हक हित बाहेक बाहिर पनि गरेको छ। त्यसरी फिल्डहरू अरू पनि छन्, तर कसैलाई के मनपर्छ, कसैलाई कलरको कुरो हो, त्यसै हो। कुन कुन सेक्टरबाट सामाजिक सेवा गर्ने, कुन सेक्टरमा आफ्ना साथीभाइहरू मन मिल्ने साथीहरू छन्, त्यो नै हो।
रोटरी इन्टरनेसनलका प्रेसिडेन्टले यस वर्ष रोटरीको थिम अर्थात् लाइट अप रोटरी भनेर राख्नु भएको छ। लाइट अप रोटरी भनेको के हो, अलिकति प्रकाश पारिदिनुहोस्।
हो, यो प्रत्येक वर्ष चेन्ज हुन्छ हाम्रो थिम, लाइट अप रोटरी भनेर अहिलेको थिम छ 14-15 को। लाइट अप रोटरी भनेको रोटरीको उज्यालो सबै ठाउँ पुगोस् भन्ने हो। त्यो उज्यालो सँगसँगै उज्यालो पुगोस् भन्नु सँगसँगै रोटरीका गतिविधिहरू, रोटरीका क्रियाकलापहरू, रोटरीले गर्ने कामहरू लाइट नपुगेको ठाउँमा पुगोस् भनेको जहाँ विकास भएको छैन, जहाँ डेभलप भएको छैन, जसको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रसँग पहुँच छैन, रिमोट एरिया, पिछडिएको वर्ग भनेर सिलेक्ट गरेका हुन्छौँ। त्यही नै हो हाम्रो एकदम कोसिस, हाम्रो काम गर्ने शैली, हाम्रो छनौट गर्ने योजना छनौट गर्दा पनि हामीले त्यस्ता क्षेत्रहरूलाई प्रायोरिटी दिएर काम गरिरहेको हुन्छौँ, अगाडि बढिरहेको हुन्छौँ।
एज अ रोटरियन यहाँले हाम्रो दर्शकहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ र अहिलेको युवाले कस्तो फुटस्टेपहरूलाई फलो गर्नुपर्छ भन्ने यहाँको विचार छ?
होइन हो, अहिलेको अब हाम्रो रहनसहन, अहिलेको यङ जेनेरेसन अलिकता ट्र्याक छोड्या हो कि भन्ने हामीलाई अनुभूति त हुन्छ हरेक गतिविधिहरू मिडियामा आउँदा। र अब विदेश पढ्न जाने लहर पनि चलिरहेको छ, कमाउन जाने लहर पनि चलिरहेको छ। त्यो हिसाबले यहाँ पनि अब ठुल्ठुलो सहरमा देखिन्छ होइन, अलिकति गतिविधिहरू गलत क्रियाकलापहरूमा ट्र्याक छोडेको युवा युवतीहरू त्यस्तो देखिन्छ। तर एउटा यो सामाजिक क्षेत्रको यस्तो फिल्ड हो, लायन्स, रोटरी भन्ने यस्ता सामाजिक संस्थाहरू थुप्रै छन्। यी रोटरी माध्यमबाट त्यस्तो गलत क्रियाकलापमा लाग्ने युवा युवतीहरू र त्यस्तो सोच डेभलप हुने युवा युवतीहरूलाई उनीहरूलाई डाइभर्ट गरेर, दिमाग डाइभर्ट गरेर, उनीहरूलाई कन्भिन्स गरेर समाजसेवाको बाटोबाट यिनीहरूलाई सुधार्न सकिन्छ। र म आउन पनि आह्वान गर्छु, हामीले हाम्रो सेक्टरमा गरिरहेछौँ। नेपालमा रहेका 89वटा रोटरी क्लब छन्। 89 रोटरी क्लबले आफ्नो सेक्टरमा गर्नुपर्ने दायित्व पुरा गरिरहेछ। खेलकुदको क्षेत्रमा पनि लगानी गरिरहेछ, स्टुडेन्टहरूलाई रोटा क्विज भन्छ, त्यो माध्यमबाट पनि अगाडि बढाउने काम गरिरहेछ र विदेश पढ्न जाने अवसर पनि दिइरहेछ। रोटरी माध्यमबाट कतिपयले थुप्रै अवसरहरू पाउनुभएको छ। त्यसैले युवा युवतीहरू रोटरीमा लागेर आफ्नो क्षमता, आफ्नो खुबी, आफ्नो डेभलप गर्न पनि सक्नुहुन्छ र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यो सामाजिक सेवा गरेर उहाँ एउटा भोलि जुन उद्देश्यका साथ अगाडि बढिराख्नु भएको हुन्छ, त्यो उद्देश्य पुरा गर्न यो रोटरीका क्रियाकलापले सपोर्ट चाहिँ गर्छ, पोजिटिभ सपोर्ट गर्छ। त्यसैले युवा युवतीहरू समग्रमा यो रोटरीप्रति, सामाजिक कामप्रति चासो भएका व्यक्तित्वहरूलाई म आउन आह्वान गर्छु र जो रोटरी यस्ता सामाजिक संस्था मार्फत अगाडि बढिरहेको हुन्छ उसलाई आफ्नो व्यापार, बिजनेस, आफ्नो काम सबैमा प्रमोट गरिरहेको हुन्छ। यसले अप्रत्यक्ष रूपले, हामीलाई थाहा त हुन्न, अप्रत्यक्ष रूपले प्रमोट भइरहेको हुन्छ। त्यसैले रोटरी हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ।
आफ्नो समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो दर्शक सामु आफ्नो विचारधारालाई पोखिदिनु भयो, धेरै धेरै धन्यवाद sir. Thank you so much for coming.
धेरै धेरै धन्यवाद।
आज हामीसँग रोटरी विशेष कुराकानी गर्दै हुनुहुन्थ्यो रोटरी क्लब अफ तुलसीपुरका फर्मर प्रेसिडेन्ट रोटरियन विमल रिजालज्यू। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? media.saujanya@gmail.com आफ्नो प्रतिक्रिया हामीलाई पठाउनुहोला। आजको लागि यति नै भन्दै म प्रियङ्का भण्डारी साथै हाम्रो सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।